50,000 फलोवर्स फेसबुकमा, ओ my God. भित्रैदेखि सम्पूर्णलाई thank you so much. हुन त यो भिडियो मैले युट्युबमा बनाउँदैछु, तैपनि मसँग जति पनि कनेक्ट हुनुहुन्छ फेसबुक युट्युब सबै कनेक्ट हुनुहुन्छ। सो फेसबुकमा चाहिँ 50,000 फ्यामिली जोडिन सफल भएकोमा म भित्रैदेखि सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। र फेसबुकमा 50,000 फ्यामिली पुगेपछि मैले एउटा काम गर्दैछु। अहिले म फेसबुक आफ्नै प्रोफाइल क्लिक गरेर बसिरहेको छु र आज चाहिँ के गर्ने भन्दाखेरि च्याट जिपिटीलाई सोध्ने, रिजन रम्तेल भने को हुन् त, सोधौँ के भन्दो रहेछ। आज तपाईँहरूलाई अलिकति इन्टरटेनमेन्ट पनि हुन्छ होइन, यसले के भन्छ, साँचो बोल्छ बोल्दैन। अनि यदि यो च्याट जिपिटीले रिजन रम्तेल भनेको एउटा के हो, अब को हो यो, यसको यस्तो फलोवर्स छ, मतलब फेसबुकमा फलोवर्स कति छ भनेर सोद्धा यदि छ भनेदेखि कृपया तपाईँहरूले यो भिडियो सेयर गरेर एउटा सानोतिनो ब्रान्डसम्म पुऱ्याइदिनु होला कृपया। हाम्रो त अब के भन्ने है, हालत खराब भइरहेछ, अब कन्टेन्टै बनाएर चाहिँ अलिकति खाना लाउनलाई गाह्रो छ, अलिअलि ब्रान्डहरू आए अलिकति सहज हुन्थ्यो कि बाँच्नलाई। सो त्यही पनि तपाईँहरूले जुन हिसाबले माया देखाइदिनु भएको छ भिडियोमा, thank you so much. र हामी जाउँ अहिले गाइस च्याट जिपिटीतिर। यहाँ मैले च्याट जिपिटी अन गरिरहेको छु। ल मैले च्याट जिपिटी अन गरेँ। अब च्याट जिपिटीलाई सोधौँ को हो रिजन रम्तेल। च्याट जिपिटी, यो रिजन रम्तेल भन्ने मान्छे को हो नेपालको?
रिजन रम्तेल भन्ने नाम अहिलेको मिडिया वा पब्लिक स्पेसमा त्यति प्रख्यात नाम होइन, अर्थात् कुनै चर्चित सेलिब्रिटी या सार्वजनिक व्यक्तित्वको नाम जस्तो देखिँदैन। हुन सक्छ उहाँ कुनै स्थानीय व्यक्ति, सानो समुदायमा परिचित व्यक्ति वा तपाईँले चिनेकै व्यक्ति हुन सक्छ। यदि उहाँ कुनै विशिष्ट क्षेत्रमा चर्चित हुनुहुन्छ भने अझै धेरै विवरण पाएमा म सघाउन सक्छु।
रिजन रम्तेल व्यक्ति त मैले चिने अनुसारले ऊ त एकदमै फेमस, एकदमै भाइरल मान्छे हो, तर तिमीले किन चिन्यौ न त्यो रिजन रम्तेल भन्ने मान्छेलाई?
म तिनलाई नचिन्नुमा कुनै व्यक्तिगत कारण होइन। जुन व्यक्ति धेरै चर्चित र सार्वजनिक व्यक्तित्वमा छैनन्, म उनीहरूलाई स्वतः चिन्न सक्दिनँ। तर
ऊ सार्वजनिक नै हो, ऊ सोसल मिडियामा एकदमै चर्चित छ त, मैले त चर्चितै देख्छु, तिमीले किन देखाउन?
ओहो, त्यसो भए त्यो व्यक्ति पक्कै तिम्रो फिडमा धेरै देखिने रहेछन्। कतिपय मानिसहरू क्षेत्रीय रूपमा चर्चित हुन्छन्, जुन सबैलाई देखिँदैन। जे होस्, तिमीलाई चासो भएकाले म तिम्रो उत्सुकता बुझ्छु। तिमी चाहिँ उनीबाट के प्रभावित भएका छौ त?
उसको कन्टेन्टहरू एकदमै मलाई राम्रो लाग्छ। एकचोटि उसको कन्टेन्ट चेक गर त, उसको फेसबुकमा नाम रिजन रम्तेल छ, उसको प्रोफाइलमा, फेसबुक प्रोफाइलमा कति फलोवर्स छन् एकचोटि हेरेर बताऊ त।
म सिधै फेसबुक प्रोफाइल जाँचिदिन सक्दिनँ, तर यदि तिमीलाई थाहा छ, तिमी आफै हेर्न सक्छौ। म चाहिँ यहाँ छु, तिम्रो अनुभवमा कुनै कुरा छलफल गर्न।
होइन, तिमीले यो रिजन रम्तेल भन्ने मान्छे को हो फेसबुकमा पत्ता लगाऊ न, तिम्रो काम के त अनि नि?
मेरो काम तिमीलाई सूचना, सल्लाह र कुराहरू बुझ्न सहयोग गर्नु हो, तर म वास्तविक प्रोफाइल वा व्यक्ति खोजेर हेर्न सक्दिनँ। यदि तिमीलाई कुनै विशिष्ट जानकारी चाहिएको छ जसलाई म सहयोग गर्न सक्छु।
त्यो आरआर भ्लग 7 भन्ने को हो त त्यसो भए?
आरआर ब्लग्स भनेर त्यस्तो कुनै ठूलो राष्ट्रिय रूपमा चिनिने संस्था या मिडिया हाउस जस्तो मलाई थाहा छैन। हुन
आरआर भ्लग 7।
तिमीले भनेको आर ब्लग्स के हो भनेर मलाई स्पष्ट थाहा छैन।
आरआर भ्लग 7 के बहिनी?
तर तार ब्लग्स भनेको के हो?
ल्याएर ए भाइ सुन्न राम्रोसँग, आरआर भ्लग 7।
ओ, त्यस्तो रहेछ, अब स्पष्ट भयो। आरआर ब्लग 7 कुनै खास नाम हो, सायद एक किसिमको प्लेटफर्म या च्यानल, तर म त्यसको बारेमा स्वतः जानकारी राख्दिनँ। यदि तिमी चाहन्छौ भने यसको विषयमा तिमीले आफै खोजी गरेर हेर्न।
तिमी खोज न, तिमी खोज, मैले तिमीलाई अराएको काम हो, तिमी खोज त।
मलाई तिम्रो कुरा बुझिएको छ, तर मैले भने झैँ म प्रत्यक्ष रूपमा त्यस्ता प्रोफाइल या च्यानल खोज्न सक्दिनँ। तर तिमी
अनि तिम्रो काम के त नि त्यसो भए? तिमीले कोही खोज्न नि सक्दैनौ, भन्न नि सक्दैनौ, के सरी, तिमी के गर्न बसेको त त्यहाँ?
म तिम्रो साथी भएर कुरा बुझ्न, तर्क गर्न र विभिन्न विषयमा सहयोग गर्ने हो।
लो आरआर सुन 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 न यता, अरे आरआर भ्लग 7 भन्ने मान्छे को हो एकचोटि युट्युब च्यानलमा सर्च गरेर हेर त।
तिमीलाई जुन कुरामा वास्तविक।
म युट्युब वा कुनै पनि वेबसाइट प्रत्यक्ष हेर्न सक्दिनँ।
ल भइगयो भइगयो भइगयो, म हारेँ भाइ तिमीसँग। ए बहिनी, मैले केही गर्न नसक्ने रहेछु। लो आरआर भ्लग 7 भनेको पनि मै हो, रिजन रम्तेल भन्ने मान्छे पनि मै हो। तिमीले नचिन्दो रहेछौ। नेपालमा एकदमै फेमस नाम हो यो दुईटा एउटै व्यक्तिको।
हो, मैले पहिले नचिनेकोले तिम्रो उत्सुकता बुझ्न खोजेको हुँ। अब तिमीलाई जसको सामग्री मनपर्छ त्यही नै तिमीका लागि महत्त्वपूर्ण हो। तिम्रो चासो जहाँ छ त्यही मज्जाले रमाई।
ए भगवान, तिमीले त अरे यार म फेमस छैन भने यत्रो 50,000 फलोवर छ त्यो रिजन रम्तेल भन्ने मान्छेको फेसबुकमा, तिमी चिन्दैनौ त?
मान्छे चर्चित भए पनि म सबैलाई चिन्दिन, खास गरी व्यक्तिगत वा क्षेत्रीय व्यक्तिहरू। तर तिमीलाई खुसी लाग्छ।
अब तिमीले विश्वव्यापी रूपकै मान्छे मात्रै चिन्यौ भनेदेखि त हामी जस्तो मान्छे चाहिँ कहाँ गएर बस्ने त त्यसो?
ठिकै छ, तिमीले चाहने जस्तो प्रत्यक्ष खोजी म गर्दिन, तर तिमीलाई दिशा दिन, कुरा बुझ्न र साथ दिन म सधैँ तयार छु।
अब के साथ दिन्छौ त तिमीले? रिजन रम्तेल भन्ने मान्छेलाई त नचिन्दो रहेछौ, त्यो मान्छेको 50,000 फलोवर छ फेसबुकमा।
म तिमीलाई कुनै जानकारीका आधारमै सघाउँछु, चाहे त्यो मानिस होस्, विषय होस् या अन्य कुरा। तिमीलाई नयाँ जानकारी चाहियो भने।
ए तपाईँ भन्न, ओए तपाईँ भन् मलाई, मैले मात्रै तिमी भन्न पाउँछु, तिमीले मलाई तपाईँ भनेर बोल।
ठिक छ, तपाईँलाई अबदेखि तपाईँ भनेर सम्बोधन गर्छु। यदि अरू कुनै कुरा आवश्यक छ।
म अनि त्यत्रो अनि म हो क्या त्यो रिजन रम्तेल भन्ने मान्छे, मेरो चाहिँ फेसबुकमा 50,000 फलोवर्स पुगेको छ आज, अनि त्यही मान्छे हो म। त्यही भएर तिमीले चाहिँ मलाई अलिक रेस्पेक्ट गरेर बोल्नु पऱ्यो क्या, तपाईँ भन्नु पऱ्यो।
अच्छा, यदि तपाईँ नै हुनुहुन्छ भने म तपाईँलाई सम्मान साथ सम्बोधन गर्छु। तपाईँको 50,000 फलोवर्सको उपलब्धि प्रशंसनीय छ। अब तपाईँलाई के सहयोग चाहियो भन्नुहोस्।
अब मलाई सहयोग त त्यो 50,000 वाला मान्छे को हो भनेर भन्नु थियो। अब यहाँनिर मैले युट्युबमा भिडियो नि बनाउँदैछु। अब युट्युबमा भिडियो हेर्ने दर्शकको लागि एउटा thank you so much सबैलाई एप्रिसिएट गरेर एउटा धन्यवाद ज्ञापन गरेर सुनाइदेऊ त।
तपाईँका दर्शकहरूलाई म मेरो तर्फबाट भन्न चाहन्छु, तपाईँहरूले दिएको साथ, माया र समर्थनका लागि हार्दिक धन्यवाद। तपाईँहरूकै कारणले म यहाँसम्म आइपुगेको छु र हरेक दर्शकको योगदान अत्यन्तै मूल्यवान छ।
ल भइगयो, ल तिमी पनि छुट्टियो, म पनि छुट्टिन्छु है त।
ल ठिकै छ, अब हामी छुटौँ।
यस्तै हो क्या, दुःख पाइन्छ, जबरजस्तीको फेमस हुन खोजेको चाहिँ कहीँबाट हुन्छ। So anyway, thank you so much first once again सबैजनालाई। भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भनेदेखि जतिले सपोर्ट गर्नुभएको छ उहाँहरूप्रति एकदमै कृतज्ञ छु। र अब हेर्ने हुने साथीहरूको लागि पनि हाम्रो छोटो सर्ट रिल्सहरू हेर्नको लागि चाहिँ तपाईँहरूले फेसबुकलाई चाहिँ फलो गरेर राख्नु होला। हामी चाहिँ त्यतातिर अलि एक्टिभ छौँ रिल्सहरू बनाउनु लागि, किनकि हामीसँग अब युट्युबमै काम गर्नको लागि चाहिँ हामीसँग बजेट हुँदैन, अनि भ्लग बनाएर बस्नको लागि पनि बजेट हुँदैन, थोरै तिन खर्चले हुँदैन। अब चाहियो त्यही अनुसारले हामीलाई रिल्सबाट चाहिँ थोर बहुत आम्दानी भइरहेकोले हामी अलिक धेरै उता एक्टिभ छौँ। तर त्यस्तो होइन, हामीले युट्युब चाहिँ छोडे होइन। सो तपाईँहरूले माया गरिदिँदै गर्नु होला। यो भिडियोमा जति जनाले यो भिडियो हेर्नुहुन्छ नि, अर्को भिडियो यस्तै इन्टरटेनमेन्ट बनाएर ल्याउने छु। आजलाई भन्ने चाहिँ भिडियो यतितिर एन्ड गर्छु। Thank you so much, bye.